आज हामी उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागुसँग विशेष कुराकानी गर्न गएका छौँ र तपाईँहरूलाई यो लाइभ मार्फत उहाँसँगको कुराकानी देखाउन गइरहेका छौँ र तपाईँहरूसँग पनि उर्लाबारीको विकास निर्माण लगायत समसामयिक विषयमा केही जिज्ञासा छन् भने तपाईँहरूले प्रश्नहरू राख्न सक्नुहुन्छ र हामी पनि केही जिज्ञासाहरू राख्न भनेर आएका छौँ र हाम्रा साथीहरूलाई आफ्नो प्रश्न राखिदिनुको लागि म अनुरोध गर्दछु।
सर्वप्रथम हामी उर्लाबारी नगरपालिकाको मेयर खड्ग फागु सरलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
यो भर्खरै नगरसभा सम्पन्न भएको छ। नगरसभाबाट के कस्ता योजनाहरू आएका छन् त्यो अलिकति थोरै हामीलाई जानकारी गराइदिनुहोस्।
नगरसभाबाट हामीले त्यही हो, तपाईँको चाहिँ पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास लगायत पर्यावरण यी भित्रै रहेर तपाईँको चाहिँ हामीले अगाडि बढाएका छौँ।
यो नगरसभा चाहिँ विवादका बीच सम्पन्न भयो। बहुमत सदस्यहरूले चाहिँ हाम्रो विरोध छ है भन्नुहुँदै थियो लास्टसम्म पनि, के हो वास्तविकता बताइदिनुहोस्।
अनि यो स्थानीय तह हो, स्थानीय सरकार हो, त्यसै कारणले गर्दाखेरि यहाँनिर के हुन्छ भने बहुमत र अल्पमत भन्ने खालको कुराहरू रहँदैनन् स्थानीय तहमा। यहाँ जो जो तपाईँको चाहिँ के छ भने स्थानीय तहको निर्वाचनमा जुन पार्टीबाट अथवा तपाईँको चाहिँ स्वतन्त्र रूपमा उठे तापनि ऊ निर्वाचित जनताले निर्वाचित गरिसके पछाडि ऊ पक्ष विपक्ष हुँदैन, ती जनप्रतिनिधि भने स्थानीय सरकार भित्रैको प्रतिनिधि रहन्छन्। त्यसै कारणले गर्दाखेरि अब बहुमत र अल्पमत भन्ने खालको कुराहरूमा चाहिँ अब स्पष्ट रूपमा चाहिँ के लेखिएको छ भने नगरसभा सञ्चालन गर्ने प्रदेशले ऐन निर्माण गरेर हामीलाई पठाइरहेको छ। त्यसमा तपाईँको चाहिँ पहिलोचोटि भनेको गणपूरक सङ्ख्याले काम गर्छ स्थानीय सरकारलाई चाहिँ। माथि प्रदेश र सङ्घमा तपाईँको चाहिँ अल्पमत बहुमत तपाईँको चाहिँ प्रतिपक्षी विपक्षी हुन्छ। यहाँ प्रतिपक्षी विपक्षी भन्ने हुँदैन नि स्थानीय तहमा। तपाईँको चाहिँ आफ्नो नोट अफ डिसिसन लेख्ने अधिकारहरू रहन्छन् होइन। त्यसै कारणले गर्दाखेरि पहिलो 51% हो पहिलो बैठक। दोस्रो बैठक तपाईँको चाहिँ के छ भने एक तिहाईले गर्न सक्छ। उर्लाबारी नगरपालिका तपाईँको चाहिँ के छन्, 50 जना हामी जनप्रतिनिधि छौँ, 50 जना जनप्रतिनिधिमा तपाईँको 17 जनाले पनि दोस्रोचोटिको बैठक नगर सभा तपाईँको चाहिँ अधिवेशन गराउन सक्ने प्रावधान रहन्छ। तर यहाँनिर बहुमत अल्पमत भनेर त्यो भन्ने जति कुराहरू आयो पछाडि हामी सबै नै बसेर तपाईँको चाहिँ कार्यान्वयन गरेर तपाईँको चाहिँ बजेटहरू पास गरेर हामी गएको छौँ।
यो तपाईँको नगरसभा सम्पन्न भएपछि उपमेयर लगायतको एउटा नेकपा निकट जनप्रतिनिधिहरूले चाहिँ एकलौटी तरिकाले मेयर अगाडि बढ्नुभयो भन्ने कुरा छ, किन सहमति गरेर अगाडि बढ्न सकेन?
अनि एकलौटी भने के के कुरामा एकलौटी भने त्यो मलाई चाहियो नि त। तपाईँ चाहिँ एकलौटी भने चाहिँ के हो? एकलौटी भने कानुनले दिएको, नीतिले दिएको, ऐनले दिएको, निर्देशिका कार्यविधिले दिएको तपाईँको चाहिँ गर्नुपर्ने मैले गर्ने हो। मैले एकलौटी भन्ने यो बारम्बार कुरा उठिरहेको छन्। मैले एकलौटी केही गर्दाखेरि केही गरेँ भने नियम कानुन मिचेर गरेँ भने अदालत अख्तियार छैन, मलाई थाहा छैन नि। तपाईँ चाहिँ भोलि गएर एकलौटी तोक लगाएर तपाईँको चाहिँ बजेटहरू चलाइयो, एकलौटी काम गरियो भने म भोलि जेल जान्न? त्यो त साधारण रूपमा सबैलाई थाहा हुन्छ त। एकलौटी भन्ने यो जुन चाहिँ कुरा छ, अब के गर्ने त? मैले यहाँनिर चाहिँ प्रमुखले प्रमाणीकरण गर्ने, अध्यक्षले प्रमाणीकरण गर्ने भन्ने कुराहरूमा चाहिँ अब तपाईँहरूलाई के भन्न चाहन्छु भने सबै के उपप्रमुखलाई मैले सोधिराख्नुपर्ने, वडाध्यक्षज्यूहरूलाई सोधिराख्नुपर्ने, कार्यपालिका सदस्यज्यूहरूलाई सोधिराख्नुपर्ने? मलाई दिएको अधिकार, स्थानीय तह प्रमुखलाई दिएको अधिकार तपाईँको चाहिँ काम कर्तव्य अधिकार भनेपछि त्यसमा मैले तोक लगाउनु पाउँछु नि। मैले के गर्ने यसमा चाहिँ के छ भने अब नगरसभाबाट बजेट विनियोजन भइसके पछाडि प्रमुखले प्रमाणीकरण गर्नुपर्छ भन्छन्। के मैले अब उपप्रमुखलाई सोध्नु त प्रमाणीकरण गरौँ कि नगरौँ भनेर, अन्यलाई सोध्नु त मैले अन्य सदस्यज्यूहरूलाई? त्यस पछाडि तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई नगरसभा सञ्चालन भइसके पछाडिको तपाईँको चाहिँ अख्तियारी दिनुपर्ने हुन्छ, प्रमुखले अख्तियारी दिनु भनेर ऐनमा कानुनमा बकाइदा लेखेका छन्। अनि त्यसमा मैले के उपप्रमुखलाई अख्तियारी दिउँ कि नदिउँ भनेर सोध्ने, मैले अन्य सदस्यज्यूहरूलाई सोध्ने? अधिकार भएको कुराहरू तपाईँको चाहिँ जुन चाहिँ छ काम कर्तव्य अधिकार, अध्यक्षको काम कर्तव्य अधिकार, प्रमुखको काम कर्तव्य अधिकार, उपप्रमुखको काम कर्तव्य अधिकार, वडाध्यक्षज्यूहरूको काम कर्तव्य अधिकार, सदस्यज्यूहरूको काम कर्तव्य अधिकार छ, त्यो उहाँहरूले नै गर्ने हो। तपाईँ चाहिँ यसमा एकलौटी र अन्य भन्ने खालको कुरा हुँदैन त। यो जुन चाहिँ छ एक हिसाबले म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने बजेट, नीति, नियमावली, कार्यविधिहरू जुन बनाइन्छन् त्यसमा तपाईँको चाहिँ हामी सबै कार्यपालिका नगरसभाबाट गर्ने हो। त्यस पछाडिको यहाँनिर कार्य सम्पादन गर्ने कुराहरू कानुनले दिएको कुरामा तपाईँको चाहिँ तोक लाउने, तपाईँको सिफारिस गर्ने भन्ने चिज चाहिँ तपाईँको चाहिँ त्यो प्रमुखले गर्ने हो। त्यसमा तपाईँ के चाहिँ छ अब यो एकलौटी भन्ने खालको कुरा बारम्बार आउँछ। मलाई आधार चाहियो, के केमा चाहिँ मैले एकलौटी गरेको छ, के केमा एकलौटी गरेको छ?
किन विरोधका स्वरहरू आइरहेको छन् त त्यसमा?
अब विरोध स्वर त अब स्वाभाविक रूपमा के छ भने हेर्नु पर्यो नि त, कानुन हेर्नु पर्यो, ऐन हेर्नु पर्यो, निर्देशिका हेर्नु पर्यो, विधान हेर्नु पर्यो, नियमावली हेर्नु पर्यो, एकलौटी अधिकार छ कि छैनन् एकल गर्ने भन्ने खालको कुराहरू। त्यतिकै विरोधको लागि विरोध आएर त भएन नि त, राम्रो हुँदैन नि त।
यो तपाईँको बेरुजी सार्वजनिक गर्नुभन्दा तपाईँ उल्टै आक्रोशित हुनुभयो भन्ने कुरा यो एउटा आरोप आएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब बेरुजुमा तपाईँको सार्वजनिक गर्नु पऱ्यो भने त म किन आक्रोशित हुन्छु? म बेरुजु त म बारम्बार भनिरहेको छु तपाईँको चाहिँ यहाँ हाम्रो जुन चाहिँ लेखा र तपाईँको चाहिँ जिन्सीलाई र प्रमुख प्रशासकहरूलाई त्यो बेरुजु के हो त्यसलाई फर्सट गर्ने हिसाबले जानुहोस् भनेर भनिरहेको छु। म गरिरहेको छु। त्यसमा तपाईँको चाहिँ के छ भने उपप्रमुखज्यूले बेरुजु फर्सट गर्नु पऱ्यो भने यो आन्तरिक रूपमा तपाईँको चाहिँ के छ भने हिसाब राख्ने अथवा त्यसलाई तपाईँको चाहिँ हेर्ने भने प्रमुखलाई अधिकार जुन दिएको छ, मैले गर्ने कुराहरू मैले गरिरहेको छु नि, म किन एग्रेसिभली हुन्छु त्यसमा? यो भनाइमा हुँदै गर्दा, कुरा हुँदै गर्दाखेरिको त्यसको पछाडि हेर्नु जरुरी त हुँदैन नि त। अब म प्रमुख हिसाबले म माथि आउँछन् त्यो कुराहरू, त्यो त मैले फर्सेट चाँडो गर्नु पऱ्यो भनेर त मैले भनिरहेको छु नि। र एउटा कुरो के पनि छ भने तपाईँ चाहिँ बेरुजु भन्ने कुराहरू जस्तै यहाँ 3 करोड जतिको जुन एउटा बेरुजु रहेको छन् उर्लाबारीमा, म तपाईँहरूलाई आज स्पष्ट के भन्छु भने यहाँनिर बेरुजु भने हाम्रो उर्लाबारी नगरपालिका हुनुभन्दा अगाडिदेखिको बेरुजुहरू छन्। यहाँ तपाईँहरूले सबैले देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ हामी जनप्रतिनिधि आउनुभन्दा अगाडि र हाम्रो राजघाट गाविस जुन थियो, राजघाट गाविस हुँदाखेरि पनि त्यतिखेर तपाईँको चाहिँ नवराज पराजुली अनि त्यस पछाडि तपाईँको चाहिँ प्रकाश चन्द्र सापकोटा उहाँहरू हुँदादेखिको बेरुजु तानिन्छ क्या यो हजुर, बेरुजु तानिन्छ। जस्तै सुभाष श्रेष्ठ, सुरेन्द्र थापा मगर, अम्बिका प्रसाद चौलागाई उहाँहरू समेतको बेरुजु तानिन्छ क्या यो बेरुजु भने चाहिँ। र यो बेरुजु भने खाइ मासेको होइन तपाईँको चाहिँ, यो टेबलको, यो तपाईँको चाहिँ कम्प्युटरको र वाडामा जति पनि हामीले सामग्री पठाउँछौँ सबैको बेरुजु छ हेर्नुहोस्। त्यो भनेको कागजहरू तपाईँको चाहिँ अप टु डेट राख्नु नसकेको हो तपाईँको चाहिँ जिन्सीले, त्यसै कारणले मैले कराएको छु। र अब तपाईँको चाहिँ चाँडो चाँडो यो साउन 15 गते तपाईँको चाहिँ मलेपाबाट आउँदै हुन्छ, हामीले बोलाइसकेका छौँ। यो फर्सेट गर्नु पऱ्यो, भएन भने तपाईँको असुल उपर गर्नुपर्छ भने के के असुल उपर गर्ने हो यो सबै तपाईँको चाहिँ हामीलाई देखाइदिनु पऱ्यो भनेर भनेको छौँ। हामी यो असुल उपर गर्ने अथवा फर्सेट गर्ने हिसाबले हामी जान्छौँ। यो साउन 15 गतेदेखि तपाईँको चाहिँ मलयाबाट आउनुहुन्छ, त्यसले हामी अगाडि बढाउँछौँ।
यो उर्लाबारी नगरपालिकालाई समृद्ध बनाउने अभियानमा तपाईँहरू जनप्रतिनिधि सबैजना जुटिराख्नु भएको छ होइन? यसरी तपाईँहरूको आपसी अब मेयर र उपमेयरको मनमुटाव लामो समयदेखि भइरहेछ, बिचबिचमा मिल्दै फेरि विवाद हुँदै आएको छ, अबको यात्रा चाहिँ कसरी बढ्छ?
अनि अबको यात्रा र तपाईँको चाहिँ के छ भने मनमुटाव जुन भएको छन्, मनमुटाव केमा भएको छ ल भन्नुहोस् त, केमा मनमुटाव भएको छ? मैले तपाईँलाई आरोप प्रत्यारोप र यसले आरोप प्रत्यारोपले विकासको काम रोकिँदैन।
तपाईँहरूको आरोप प्रत्यारोप
नगरसभाबाट बजेट विनियोजन गरिसकेपछि आरोप प्रत्यारोपले तपाईँको चाहिँ विकास रोकिनेवाला छैन। तपाईँ कसरी विकास रोकिन्छ आरोप प्रत्यारोपले? तपाईँ चाहिँ आरोप त लागिरहेको छन्, आरोप त आइरहेको छन् हेर्नुहोस्, तर तपाईँको चाहिँ के छन् विकासको काम भन्ने चिज रोकिँदैन। यसले के आरोप प्रत्यारोपले विकास काम रोकिन्छन् र?
जस्तो अब तपाईँहरूको बैठक बस्छ नि त होइन, बारम्बार सरिरहन्छ तपाईँहरू बिचको अलिकति विमतिले गर्दाखेरि होइन, त्यसो गर्दा त काममा अलिकति ढिलाइ हुनसक्छ नि त।
यो चाहिँ काममा ढिलाइ हुन्छ, तपाईँ चाहिँ काममा ढिलाइ हुन्छ, तर काममा ढिलाइ जुन चाहिँ छ बैठक बस्दाखेरि तपाईँको चाहिँ निर्णय गर्ने क्रममा ढिलाइ हुन्छ। तर तपाईँको चाहिँ के छ भने बुझ्नु पऱ्यो नि त जनप्रतिनिधिले, हामी जनताको लागि आएको, हामी बाजेर हामी आफ्नो व्यक्तिगत स्वार्थहरू राखेर तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ यो जुन चाहिँ छ बैठकहरू बहिष्कार गर्दा, बैठक भाँड्दाखेरि जनताले दुःख पाउँछन्, विकास समस्या हुन्छ भन्ने त जसले भन्नुभएको छ उहाँले बुझ्नु पऱ्यो नि। हामी त जनताको लागि होइन। यो भएन भने तपाईँको चाहिँ एउटा कुरो के छ भने यसमा मैले अघि भने नियम नीतिगत रूपमा पनि अगाडि बढ्न सकिन्छ। भोलिको परिस्थिति त्यस्तै आयो भने तपाईँको चाहिँ त्यो तरिकाले पनि अगाडि बढ्न सकिन्छ, विकास रोकिँदैन, विकास रोकिँदैन।
जुन तपाईँले चुनाव अघि जनताहरूसँग एउटा बाचा गरेर उठ्नु भएको थियो प्रतिबद्धताहरू कतिको पुरा हुँदैछ त्यो?
अब प्रतिबद्धताहरू चाहिँ अब जस्तै मैले भन्ने भन्दा पनि तपाईँहरूसँग पनि होला प्रतिबद्धता पत्रहरू, त्यो प्रतिबद्धता पत्रहरू पनि हेर्नु होला।
हजुर,
मलाई लाग्छ करिब करिब तपाईँको चाहिँ 80% तपाईँको चाहिँ सम्पन्न भएछ, 80%।
के के काम भयो तपाईँ आएपछि?
अब यो काम त त्यो त तपाईँहरूले हेर्ने हो, अब त्यहाँनिर चाहिँ उर्लाबारी नागरिकसँग सोध्ने हो काम। अब हामी त जनप्रतिनिधिले हामीले गरिरहेको छौँ भनेर भन्छौँ होइन, तर पनि तपाईँको चाहिँ उहाँहरूले महसुस गर्नुभएको छै छैन।
होइन, जुन भएको थिएन त्यस्तो कामहरू होइन, तपाईँले चाहिँ म आएपछि चाहिँ यो चाहिँ उल्लेखनीय काम भयो भन्ने के छ?
होइन, जस्तै के छ भने अब देखिराख्नु भएको छ, जस्तै बाटोघाटोको कुराहरू होइन, तटबन्धनको कुराहरू लगायत जनजीविकाको सरकारका कुराहरू, तपाईँको चाहिँ स्वास्थ्यको कुराहरू, शिक्षाको कुराहरू, कृषिको कुराहरू, यी हामीले स्रोत साधनले भ्याएसम्म तपाईँको चाहिँ काम गरेर हामी गइरहेछौँ नि।
अबको जुन तपाईँहरूको मेयर र उपमेयर एउटा तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित र नेकपाबाट निर्वाचित उपमेयर लक्ष्मी भण्डारीको विवाद चाहिँ समाधान हुन्छ कि तपाईँहरू यसरी नै अब विवादित भएर एक अर्कोलाई आरोप प्रत्यारोप गरिरहने?
जनसरकारको कुरामा छलफल हुन्छ, व्यक्तिगत कसैले तपाईँको चाहिँ आफ्नो जनताको सरकारको विषयभन्दा उता राख्दाखेरिको कुरामा विवाद निस्किन्छ, विवाद रहन्छ। त्यसमा मैले स्पष्ट भन्नुपर्छ, जनसरकारको सवालमा, विकासको सवालमा, डेभलपमेन्टको सवालमा रहन्छ विवाद निस्किन्छ। अब म तपाईँलाई एउटा हिजो अस्ति कार्यपालिकामा रहेको कुराहरू म तपाईँलाई सुनाउँछु। उपप्रमुखज्यूले त्यहाँनिर आफ्नो तपाईँको चाहिँ असन्तुष्टि व्यक्त गर्नुभयो। असन्तुष्टि कस्तो तरिकाले व्यक्त गर्नुभयो भने तपाईँको चाहिँ यो जति पनि छन् कृषि प्रयोजनको त्यो इक्विपमेन्ट्सहरू, कृषि प्रयोजनको इक्विपमेन्ट्स तपाईँले मात्रै बाँड्नुभयो, मलाई दुःख लाग्यो भन्ने खालको कुराहरू आउँछ। अब यस्तो यस्तो खालको विवाद निकालेर तपाईँको चाहिँ जनता काम गर्न सकिन्छ। कृषिको तपाईँको चाहिँ कृषि व्यवस्थापनको प्रमुखै तपाईँको चाहिँ संयोजकै नगर प्रमुख हुन्छ। अनि मैले सबैको तपाईँको चाहिँ एउटा प्रतिनिधित्व गरेर मैले तपाईँको चाहिँ बाँड्दाखेरि अब उहाँले अब चित्त दुखाउनुहुन्छ। कार्यपालिका सदस्यज्यूहरूलाई भन्नुहोस्, अब यस्तो खालको विवादले म केही तुक राख्छु जस्तो पनि लाग्दैन। यस्तो खालको विवाद जुन आउँछन्, विवादसँग म केही पनि मतलब पनि राख्दिनँ। मैले कृषकहरूलाई दिने चिज मैले दिने हो, कृषकहरूलाई बाँड्ने अनुदान मैले बाँड्ने हो होइन। यस्तो त आइरहेको छन् तपाईँको चाहिँ, यो सानोतिनो कुराहरू त आइरहेको छन्, सानोतिनो कुराहरू आएर मलाई केही पनि असर पर्दैन।
त्यसो भए तपाईँहरूको यो एकले अर्कोलाई छेडछाड गर्ने क्रम त्यसो भए लामै चलिरहेको छ।
ना म तपाईँलाई के भन्छु, छेडछाड गर्ने क्रम भन्दा पनि म जे बोलिरहेको छु मलाई सोध्नुहोस्, सत्यता कुराहरू म बोलिदिन्छु। मैले एक रुपियाँ पनि दायाँ बायाँ गरेको छ भने मलाई त्यो पनि प्रमाण कुराहरू मलाई गर्नुहोस्। यो छेडछाड भन्ने कुराहरू मैले सत्यता बोल्ने के हो। मैले तपाईँको चाहिँ के छ भने यो विभिन्न तपाईँको चाहिँ अनियमित हुनु खोज्ने र तपाईँको चाहिँ जनताभन्दा पनि हामी जनप्रतिनिधिले केही लिनुपर्छ भन्ने भावनाबाट तपाईँको चाहिँ ग्रसित भएर तपाईँको चाहिँ यो निर्णय गर्नुपर्छ भनेर भन्दा मैले नमान्दाखेरि तपाईँको चाहिँ समस्या उत्पन्न हुन्छ भन्ने खालमा समस्या उत्पन्न हुन्छ भने मैले तपाईँको चाहिँ त्यो जनहित विपरीत मैले त्यो काम गर्नैपर्छ भन्ने जरुरी छ र म गर्दिनँ त्यस्तो कुरो, म गर्दिनँ। हेर्नुहोस्,
यो तपाईँले अहिले भनिराख्दाखेरि तपाईँले एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्ने कुरा तपाईँले सार्वजनिक कार्यक्रममा अन्यमा जनप्रतिनिधिहरू कर्मचारी व्यवस्थापनमा भनिरहँदाखेरि तपाईँकै लगानीमा पूर्वेली कसर सञ्चालन छ भन्ने कुरा एउटा आएको छ होइन, यसमा चाहिँ के हो अलिकति प्रश्न पारिदिनु।
ए मेरो त पूर्वेली क्रसर मात्रै भन्नुहुन्छ, उता विनोद चौधरीको मा सेयर छ मेरो, अनि तपाईँ चाहिँ उता खेतानकोमा सेयर छ, तपाईँ चाहिँ ऊ ज्ञानेन्द्रसँग तपाईँ चाहिँ विभिन्न 40-50वटा मुलुकमा सेयर छ। आधार के छ? पूर्वेलीमा मैले कहाँनिर चाहिँ तपाईँको सेयर हालेको छु?
त्यो तपाईँलाई पटक पटक आरोप लाग्ने गर्छ नि त्यही विषयमा।
अब आरोप लाग्दै गर्दाखेरि तपाईँको चाहिँ सत्य मानिन्छ। पूर्वेली क्रसरको म तपाईँहरूलाई भन्छु, म तपाईँहरूलाई स्पष्ट के भन्छु भने त्यतिखेर सामान्य प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, लक्ष्मण ढकाल उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो। त्यहाँनिरका पूर्वेलीका साथीहरूले फर्म दर्ता गर्दै जाँदाखेरि तपाईँको चाहिँ अन्तिममा लाइसेन्स निकाल्ने बेलामा समस्या भयो। समस्या हुँदाखेरि मैले तपाईँको चाहिँ त्यतिखेर त्यो प्रधानमन्त्रीज्यूको पिए मेरो साथी हो, उहाँलाई तपाईँको त्यो लाइसेन्स निकाल्ने उसमा चाहिँ सहयोग गरिदिनुहोस्, त्यहाँनिर चाहिँ धेरै अलिकति चाहिँ बार्गेनिङ भयो अरे भनेर उहाँले सहयोग गर्नुभयो। सहयोग गरे बापत पूर्वेली क्रसरले तपाईँलाई पनि सेयर राखिदिन्छु भने, मलाई सेयर राखिदिन्छु भने सेयर राखिदिएको छ कि छैन मलाई थाहा छैन, मैले एक रुपियाँ पनि ल्याएको छैन, त नाफाबाट एक रुपियाँ पनि त्यहाँनिर सेयर दिएको छैन। अब को कोले मलाई राख्छ त मैले भन्नु के छ त तपाईँ राखेको कुरा अब राखेको छ छैन त्यो पनि थाहा छैन मलाई। मलाई एक रुपियाँ दिएको पनि छैन, मैले मागेको पनि छुइनँ, सेयर बाबत चाराना पनि दिएको छैन।
अनि यहाँले त्यो राखेको छ भन्ने जुन जनगुनासो आइराखेको बेला गएर बुझ्ने कोसिस गर्नुभयो?
अब यो नचाहिँदो कुरामा त बिबिजी के बुझिराख्ने, मलाई घरि पूर्वेलीमा भन्छ, घरि एनसेलमा पनि खडा फागोको छ भन्दाखेरि मैले त्यहाँनिर चाहिँ गएर बुझ्ने तपाईँ चाहिँ उता के अरे विनोद चौधरीको तपाईँको वाइएमा पनि छ भनिदिएन, अनि त्यहाँ मैले गएर बुझिराख्नु तपाईँ चाहिँ।
यहाँ अरू जनप्रतिनिधिहरूको पनि होइन धेरैवटा कुराहरू आएको छन् होइन, फटाइहरू तपाईँको बारेमा चाहिँ अब उहाँहरूले कुरा गरिराख्नुहुन्छ होइन, मेयर साहबले काम गर्नु दिनु भएन, अप्ठ्यारो छ काम गर्नु भन्नुहुन्छ होइन, के छन् अरू तपाईँलाई कस्तो गुनासो आएको छ?
होइन, यो दायाँ बायाँ गरेर चाहिँ निकासा गर्ने कुरामा त अप्ठ्यारो छन्, सत्य कुरा बोल्दै हो। प्रक्रिया बिना दायाँ बायाँ गरेर चाहिँ काम गर्नु खोज्छ भने त अप्ठ्यारो छ।
नगरपालिकाबाट गएको बजेटबाट काम भइरहेको कतिको तपाईँले अनुगमन गर्नुभएको छ, कतिको प्रभावकारी भएको पाउनुभयो?
मैले भ्याइन्जेलसम्म अनुगमन गरेको छु र त्यो गुणात्मक हिसाबले भएको छैन भने मैले तपाईँको चाहिँ रोकिदिएको छु, रोक्ने अधिकार छ, रोकिदिएको छु।
जनप्रतिनिधिहरूले नै बिउ बोका काटेर खाए भन्ने कुरा आएको थियो, त्यो तपाईँले थाहा पाउनु भएको छ कि छैन?
त्यो प्रतिवेदन आइसकेको छ, प्रतिवेदन आइसकेको छ, त्यो 8 नम्बर वडामा हो, प्रतिवेदन आइसकेको छ।
त्यो कहाँ भएको हो?
त्यस्ता थुप्रो छन् तपाईँको चाहिँ विपन्न वर्ग, अल्पसङ्ख्यकहरू, गरिबहरूलाई, आर्थिक अवस्था कमजोर भएकोहरूलाई त्यो तपाईँको चाहिँ बाख्राहरू अनुदानमा दिने भनेको पनि ठुल्ठुलो हाइवेमा भएको महलकोहरूले पनि पाएछन् होइन, पाएछन्। हो यस्तरी चाहिँ रोक्नु खोज्दा अनि त्यहाँदेखि मेयर साहबले एकलौटी गर्यो, रोक्यो, काम गर्नु दिएन भन्ने खालको कुरा। मैले विधिवत तरिकाले, नियमगत तरिकाले जानुपर्छ भन्ने मात्रै हो मेरो कुरा हो। यस्तोमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो देशमा तपाईँको चाहिँ जुन बजेट छुट्टिन्छ नि, बजेट छुटेको 50% तपाईँको चाहिँ अनियमित हुन्छ। त्यो अनियमित रोकौँ, उर्लाबारी नगरपालिकादेखि सुरुवात गरौँ भन्दाखेरि तपाईँको चाहिँ यो खालको मलाई घेराबन्दी र मलाई त्यो खालको कुराहरू आएको मात्रै हो।
पहिला अब यो स्थानीय तह हुनुभन्दा अगाडि सर्वदलीय संयन्त्र हुन्थ्यो होइन, र तपाईँ आइकन कतिको त्यस्तो अब भ्रष्टाचारहरू रोक्ने काम भएको छ?
अब मैले भनिरहेको छु, त्यो भ्रष्टाचार रोक्दाखेरि त समस्या भइरहेको छ त यहाँ तपाईँको।
के चाहिँ रोक्नुभयो तपाईँले? कुन कस्तो हुन्थ्यो पहिला चाहिँ?
अब पहिला त म थिइनँ, कस्तो हुन्थ्यो मलाई थाहा छैन होइन, आए पछाडि बुझे पछाडि न मैले गर्ने हो।
मैले भन्न खोजेको त्यहाँ जुन सर्वदलीयमा बसेर बस्ने मान्छेहरू हुन्छन् नि, उहाँहरूले चाहिँ मिलेर अब होइन त्यस्तो अलिकति रकम
अब सर्वदलीय हुँदाखेरि अनावश्यक अनुगमन गर्दाखेरि अनुगमन भत्ताहरू होइन, र तपाईँको चाहिँ जुन चाहिँ छ 10 लाख रुपियाँ बजेट छुट्याएको छ भने तपाईँ के हुन्छ भने 7 लाख जस्तो 6 लाख जस्तो काम हुने, बिल फरफरक हुने, यी यस्ता खालको कामहरू भएको देखिया छन् होइन, देखिया छन्। र अहिले पनि तपाईँको चाहिँ कति जनप्रतिनिधिहरूले त्यो खोज्नुहुन्छ, मैले गराइदिएको छैन, त्यो भएको छ, रोकिएको छ, पुरै रोकिएको छ।
तपाईँ आएपछि त्यो रोकिएको छ। अब
पुरै रोक्दाखेरि तपाईँको चाहिँ एउटा यहाँ मलाई चौथो मैले अघि भने तपाईँको चाहिँ घेराबन्दीमा परिरहेको छ। सिधा चाहिँ सिधै तपाईँको चाहिँ हामीले त्यो यसो दुई चार पैसा कमाउनु खोज्दाखेरि, कमिसन लिनु खोज्दाखेरि तपाईँले किन रोक्नुभयो भनेर चाहिँ सिधै भन्नु सकेको अवस्था छैन। त्यो भनेको घुमाउरो तरिकाले बहानाबाजी बनाएर त्यस पछाडि कार्यपालिका र नगरसभामा भोटिङ हुने कारणै यही हो।
अघि तपाईँले 8 नम्बर वडा अध्यक्षले बोका काटेर खायो भन्नुभयो, यसको आधार के हो?
आधार त प्रमाण छ नि त नि तपाईँको चाहिँ आधार त तपाईँको चाहिँ के छ भने प्रमाण छ, दुईवटा बोका तपाईँको चाहिँ अनुदानमा दिएको काटेर खाछन्। अनि तपाईँको चाहिँ सम्बन्धित हाम्रो पशु शाखाले तपाईँको चाहिँ प्रतिवेदन उठाएर ल्याएको छ नि, प्रतिवेदन उठाएर ल्याएको छ।
आधार।
यहाँ उर्लाबारी नगरपालिकामा नेकपाको बहुमत छ होइन, कतिको काम गर्न गाह्रो हुन्छ तपाईँलाई त्यस्तो बेलामा?
होइन, यो नेकपाको बहुमत छ भन्दा नि हामी जनप्रतिनिधि स्थानीय तहमा हामीले बहुमत अल्पमतको त्यस्तो कुराहरू नराखेर हामी जनताको काम गर्न आएको हो। यो सोच्नु जरुरी हुन्छ। म सबैभन्दा तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने यो लुकाएर राजनीति गर्ने कुरा आउँदैनन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी जब तपाईँको चाहिँ स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसके पछाडि हामी काङ्ग्रेसबाट कम्युनिस्टबाट जो जनताले निर्वाचित गराउनु भयो उम्मेदवारलाई, मलाई के लागिरहेको थियो भने एउटा मजदुर सर्वहारा श्रमजीवी वर्गबाट जो नेतृत्व गर्नुभएको छ, मेरो सोच के थियो भने यी सर्वहारा, यी मजदुर, यी श्रमजीवीहरूकै लागि के गरौँ र मात्रै तपाईँको चाहिँ एउटा विकास अगाडि बढ्छ भन्ने खालको मैले सोचेको थिएँ। उहाँहरूबाट मैले तपाईँको चाहिँ ठुलो आशा गरेको थिएँ। तर तपाईँको चाहिँ के छ भने मैले पाएको कुराहरू एउटा जस्तै हामीले तपाईँको चाहिँ सडक साफ गर्ने तपाईँको चाहिँ दुईजना कर्मचारी राखेको छु। टन्टलापुर घाममा 42 डिग्रीको घाममा तपाईँको चाहिँ उहाँहरू तपाईँको चाहिँ सडक साफ गरिरहेको छ। यहाँ हामीले 14,000 15,000 रुपियाँ उहाँहरूलाई दिइरहेको छौँ, श्रम शोषण भइरहेछ। त्यसमा कोही पनि तपाईँको चाहिँ मजदुर, सर्वहारा, श्रमजीवी वर्गको जनप्रतिनिधिहरू कोही पनि बोल्नुहुन्न। उहाँहरूलाई हामीलाई यो सुविधा भएन, हामीलाई यो भएन, हामीले काम गर्नु पाएन भन्ने मात्रै छ। अर्को तपाईँको चाहिँ के छ भने सुकुम्बासीहरू जुन छन्, सन्थाल बस्तीहरू तपाईँको चाहिँ यो जुन चाहिँ बर्खाले तपाईँको चाहिँ डुबान भइरहेछन्, कटान भइरहेछन्, त्यहाँप्रति तपाईँको चाहिँ उहाँहरूको त्यस्तो चिन्ता केही पनि छैन। यहाँ हामीले अधिकार पाएनौँ भनेर तपाईँको चाहिँ कार्यपालिका बैठक नगरसभामा तपाईँको चाहिँ यहाँनिर चाहिँ डिस्टर्ब अथवा तपाईँको चाहिँ आफ्नो अनुकूलतादेखि तपाईँको चाहिँ ती सर्वहारा, ती मजदुर, ती जुन चाहिँ छन् तपाईँको श्रमजीवीहरूको बारेमा चाहिँ हामी बारम्बार मैले भनेको छु, हामी जनप्रतिनिधि हौँ। हामी यो 7 दिन भइसक्यो कार्यपालिकाको बैठकमा चाहिँ हामी बसेको। सन्थाल समुदायहरू जुन एउटा बाढी पीडित हुन्छ, त्यो कटान भइरहेछ, हामीले राहत दिनु सकेको अवस्था छैन। हामी कस्तो खालको जनप्रतिनिधि, हामी हाम्रो तपाईँको चाहिँ व्यक्तिगत मात्रै हामी हेरिरहेछौँ, तर जनताको लागि हामी जाउँ न, यो सकौँ भनेर भन्दाखेरिको अवस्थामा तपाईँको त्यो जुन गरिएको छैन।
तपाईँको यो यहाँको
त्यसै कारणले म एउटा कुरो के भन्न चाहन्छु भने चुनाव अगाडि जनताको लागि गर्छौँ गर्छौँ भनेर जनप्रतिनिधिहरू भन्ने, तर चुनाव सके पछाडि जनताको लागि गर्ने होइन, आफ्नो लागि के हुन्छ भन्ने जनप्रतिनिधिहरू रहेको खण्डमा तपाईँ चाहिँ हाम्रो देशमा कहिल्यै पनि तपाईँको चाहिँ विकास हुँदैन। यो खालको एउटा जुन संस्कारहरू त्याग्नुपर्छ, तपाईँको सबैले त्याग्नुपर्छ।
यहाँ जुन जनप्रतिनिधि बिच जुन विवाद भएको छ, यो विवाद चाहिँ के हो, राजनीतिक पार्टी भिन्न भिन्न भएर विवाद भएको कि व्यक्तिगत असमझदारीको कारण विवाद भएको?
अनि मैले त्यही भने विवाद जुन चाहिँ छ, अब मैले अस्ति पनि एउटा डकुमेन्ट्सहरू देखाएँ होइन, विवाद म तपाईँहरूलाई भनिदिन्छु। न्यायिक समिति संयोजक उपप्रमुखज्यूको संयोजकमा हुन्छ, ऐनले त्यो ऐन अनुसार त्यसरी हुन्छ। न्यायिक समितिको संयोजकज्यूले तपाईँको चाहिँ प्रशिक्षण भत्ता बापत भनेर तपाईँको चाहिँ दिनको 2500 रुपियाँ लिने प्रशिक्षक हो उहाँ। अनि त्यस पछाडि न्यायिक समितिको सदस्यहरू प्रशिक्षक हो नि त, त्यसरी भत्ता लिनु मिल्छ तपाईँको चाहिँ? के हो त्यसको क्राइटेरिया के हो तपाईँको चाहिँ? के तपाईँको चाहिँ कानुन सम्बन्धी तपाईँको चाहिँ सर्टिफिकेटहरू हुनु पर्यो। उहाँको भनेको त तपाईँको चाहिँ के छ, न्यायिक समितिको संयोजक भइसके पछाडि त्यहाँनिर तपाईँको चाहिँ न्यायिक समितिले गर्नुपर्ने सम्पादन कार्यभित्र रहेर तपाईँको चाहिँ निर्णयहरू गर्ने भयो त हो। यो कुरा मैले रोक्नु खोजेँ। रोक्दाखेरि यहाँनिर तपाईँको चाहिँ बैठकै बहिष्कार हुन्छन्, यहाँनिर हामीले भने जस्तो हामीले गर्नु दिएन भन्ने खालको कुराहरू आउँछन्। यस्तो अनियमितता, यस्तो खालको लाचारी, यस्तो खालको तपाईँको चाहिँ जुन चाहिँ जनताको खुन पसिनाको करहरू तपाईँको चाहिँ मिसयुज नहोस् भन्ने मात्रै हो मेरो चाहना हो। यसरी हुँदाखेरि मलाई समस्या भएको।
यो तपाईँले अहिले भनिराख्नु भयो नि, यो जुन रकम प्रशिक्षक भनेर भत्ता बुझेको, यो नियन्त्रण गर्ने अधिकार तपाईँकोमा थिएन?
नियन्त्रण गर्ने अधिकार छ, नियन्त्रण गर्ने अधिकार छ। त्यो अधिकार प्रयोग गर्दाखेरि त म समस्यामा परेँ त।
यो तपाईँको रकम निकासा भएको छ कि छैन? उहाँहरूले
रकम निकासा भइसक्यो, ल अब लानु नै हुन्छ भने लानुहोस् भनेर मैले गरिदिएँ।
तपाईँले भन्नु खोज्नुभएको ज्ञाताले दिनुपर्ने एउटा होइन, विज्ञले चाहिँ दिनुपर्ने आफै।
अनि प्रशिक्षक चाहिँ कस्तोलाई भन्छ त? प्रशिक्षक
प्रशिक्षक त कुनै विषयमा सम्बन्धित ज्ञान हासिल गरेको
ज्ञान हासिल गरेको अनि सर्टिफिकेट त हुनु परेन, हुनु परेन।
सर्टिफिकेट हुनु पर्यो।
तपाईँको चाहिँ के छ भने त्यसमा त हुनु पऱ्यो नि, जिल्ला श्रीमान अथवा तपाईँको सरकारी वकिलहरू उहाँहरूले पो दिन्छ नि त।
तपाईँले त्यसलाई दोहोरो सुविधा, तेह्रो सुविधा लिनु भएको भन्नु खोज्नुभयो।
तपाईँको चाहिँ त्यसमा अब 13 सुविधा भन्ने भन्दा पनि तपाईँ चाहिँ यो जुन चाहिँ अनावश्यक यसरी चाहिँ उपस्थितिको भरमा त्यसरी 2500-2500 रुपियाँ हामी लिन्छौँ भने हामी नै हामी सर्वहाराको लागि गर्छौँ, हामी नै श्रमजीवीको लागि गर्छौँ, हामी नै तपाईँको मजदुरको लागि गर्छौँ। मजदुरको लागि चाहिँ तपाईँको चाहिँ टन्टलापुर घाममा काम गर्नेहरूको हामी केही पनि नगर्ने अनि हामी चाहिँ लिने, तपाईँको यही हो कुराकानी। तपाईँ चाहिँ त्यसरी लिनु मिल्छ।
यो तपाईँको उर्लाबारी नगरमा चाहिँ खेलकुद समिति गठन हुन किन नसकेको यो विषयमा?
खेलकुद समिति गठनको लागि तपाईँ चाहिँ कार्यविधि बनाउन सकिएको छैनन्। कार्यविधि पटक पटक तपाईँको चाहिँ विधान कार्यविधि मस्यौदा लग्यो, तर तपाईँको चाहिँ बहुमतले तपाईँको चाहिँ यो हुँदैन भनिसके पछाडि तपाईँ चाहिँ बनाउन सकिएको अवस्थाहरू छैन।
यसको तपाईँको विधि प्रक्रिया माथिबाटै आएको छैन खेलकुद समिति गठनको विषय?
होइन, त्यस्तो हुँदैन। तपाईँ चाहिँ विधि प्रक्रिया भन्दा पनि खेलकुद समितिको लागि तपाईँको चाहिँ स्थानीयले नै तपाईँको चाहिँ ऐनहरू कार्यविधिहरू बनाएर अगाडि बढाउन सक्ने भनेर चाहिँ कानुनले तोकिदिएको छ नि त। त्यही भएको कारणले गर्दाखेरि उ गर्नु सक्यो।
यो बैठकहरू जुन कार्यपालिका बैठकहरू हुन्छ त्यसमा चाहिँ तपाईँले बैठक बोलाउने र समयभन्दा धेरै ढिलो आउने गरेको कारण अन्य जनप्रतिनिधि समस्यामा परेको भनेर व्यापक गुनासो गरिरहनु भएको छ। यसमा चाहिँ तपाईँले थोरै जानकारी गरिदिनु।
तपाईँलाई म के भन्छु भने नि, जस्तै बैठक तपाईँको चाहिँ 12 बजी बोलाइयो, 12 बजी बोलाउँदै जाँदाखेरि के गर्ने, हामी बैठकमा गएर यसो गफ गर्नुको लागि बैठक बस्ने हो र एजेन्डा हामीले पठाएको हुन्छौँ, एजेन्डामाथि छलफल गर्नु पर्यो। भोलि गएर बैठकमा धेरै कुराहरू उठ्छन्, त्यसको लागि कर्मचारीहरूले डकुमेन्ट्स अपडेट गराउनु परेनन्। त्यो भएको कारणले ढिलो भएको उहाँहरू सबैलाई थाहा छ त, त्यो त थाहा छ त।
तर किन तपाईँलाई चाहिँ ढिलो आउनुभयो भनेर गुनासो गर्नुहुन्छ?
अनि अब तपाईँको चाहिँ गुनासो त तपाईँको कसैले आफ्नो अनुकूल नहुँदाखेरि गुनासो गर्ने परिपाटी त नेपाली नागरिकमा छैन नि, त्यही हो नि।
एउटा अर्को तपाईँलाई आरोप लाग्ने
म तपाईँहरूलाई के भन्छु भने पत्रकारज्यूहरूले मैले भने जस्तो समाचार लेखिदिएनछ भनेर म पनि गुनासो गर्छु नि, मेरो अनुकूल त हुँदैन नि सबै, त्यस्तो खालको कुराहरू राख्नु सक्छन्, त्यो हुन्छ।
यो एउटा अर्को हामीले प्रश्न एउटा सामाजिक सञ्जालबाट लिएका थियौँ। यसमा चाहिँ तपाईँलाई के भनेको छ भने तपाईँलाई कुनै पनि सुरक्षा थ्रेट नभए पनि सुरक्षा जुन इलाका प्रहरीबाट लिनुभएको छ भन्ने छ, के थ्रेट छ तपाईँलाई अलिकति?
यो यसो तपाईँको चाहिँ के छ भने मेरो रहरले ल्याए होइन, त्यो इलाका प्रहरी कार्यालयले दिया पनि होइन, जिल्ला सुरक्षा समितिले निर्णय गरेर दिया हो। जिल्ला सुरक्षा समितिले उर्लाबारीमा मरङमा 3 जनालाई दिएको छ। म तपाईँको चाहिँ के छ भने थ्रेट छ कि छैन मसँग हिँड्नुहोस् न, अब सबै कुराहरू चाहिँ बताउनु नमिल्ने कि तपाईँको चाहिँ यहाँनिर चन्दादेखि लिएर तपाईँको चाहिँ हरेक कुराहरू आएर तपाईँको चाहिँ त्यसरी भए मात्रै हो। मैले तपाईँको एसपी साहबलाई जानकारी गराएँ, सिडिओ साहबलाई जानकारी गराएँ, मलाई यस्तो यस्तो आइरहेछ नै कुराकानी भनेर भन्दाखेरि मलाई तपाईँको चाहिँ सुरक्षा पठाइदिनु भनेर मैले भने होइन, तपाईँको चाहिँ सुरक्षा पठाइदिनु भने होइन, मलाई यस्तो यस्तो थ्रेटहरू आइरहेको छ नै यहाँनिर भनेर मैले भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूले जिल्ला सुरक्षा समिति हुन्छ, उहाँहरूले निर्णय गरेर पठाउनु भएको हो। मैले गरे होइन, मैले गरे भए तपाईँको चाहिँ म जहाँ जाँदा पनि सुरक्षा उहाँ गइहाल्नुहुन्थ्यो। मैले तपाईँको चाहिँ तपाईँ जानुहोस् यार हल्दर साहब भनेर मैले पठाइरहेको छु हेर्नुहोस्। त्यसो भने त म घरमा बस्दा पनि राखिहाल्थेँ नि। त्यो होइन, यहाँ आउँदाखेरि अफिसमा आउनुहुन्छ, कसै अब बाहिर यसो हेर्नुहुन्छ बस्नुहुन्छ, त्यही मात्रै हो।
तपाईँ मेयर भएको होइन, अब जम्मै मेयरको कार्यकाल 5 वर्ष हो, अब आधा जति अब समय गइसक्न आँट्यो होइन। अब 5 वर्ष सकिँदा उर्लाबारी कस्तो हुन्छ होला,
अब यो उर्लाबारी कस्तो हुन्छ भन्दा अब विकास गर्दै जाने हो।
कस्तो बनाउनुहुन्छ होला?
विकास गर्दै गइसके पछाडि अब कस्तो हुनुपर्ने हो, हाम्रो स्रोत साधनले भ्याएसम्म तपाईँको चाहिँ यो अनुत्पादक ठाउँमा लगानी हुँदैनन्, तपाईँको चाहिँ यो अनियमितता हुँदैन। अनियमितता नभएपछि विकासको काममा बजेटहरू लाउँदै जाने हो। त्यो विकासको काममा बजेट लाउँदै गर्दा कस्तो हुन्छन् त्यसरी नै त्यो देखिन्छ, तपाईँ देख्ने नि त्यही हो।
समृद्ध उर्लाबारी बनाउँछ भन्नुभयो त समृद्ध उर्लाबारी हुन्छ त?
अब समृद्ध उर्लाबारी भन्दा समृद्ध उर्लाबारीको मलाई एउटा व्याख्या गरिदिनुहोस् त, समृद्ध हुनुको लागि के के चाहिन्छ?
समृद्ध हुनका लागि यहाँको शिक्षा, स्वास्थ्य होइन, यो विकासका पूर्वाधारहरू चाहिँ भरिपूर्ण
विकासको पूर्वाधार गर्नको लागि सुरुमा के चाहियो?
आर्थिक चाहियो।
आर्थिक त चाहियो नि। अनि सकेसम्म जति आर्थिक छ, आर्थिकले हामीले काम गरिरहेको छौँ। जति उर्लाबारीको स्रोत साधन छ त्यसलाई भरपुर मात्रामा प्रयोग गरिरहेको छौँ। तपाईँले एउटा कुरो के मान्नुहोस् भने जस्तै बाटोघाटोहरूदेखि लिएर हेर्नुहोस्, कृषिको उपकरणहरू हेर्नुहोस्, माछा पालक हेर्नुहोस्, तपाईँको चाहिँ विभिन्न हेर्नुहोस्। त्यसबाट शिक्षाहरूमा हामीले जुन एउटा अनुदान दिएर गरेका छौँ। अब शिक्षामा यो आर्थिक वर्षदेखि हामी बकाइदा अनुगमन गरेर तपाईँको चाहिँ अगाडि बढाउँछौँ, अनुगमन गरेर हामी अगाडि बढाउँछौँ।
हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै हाम्रो यो लाइभ हेरिराख्नुहुने सम्पूर्ण फेसबुक लाइभ हेर्नुहुने दर्शक तथा उर्लाबारीवासीलाई के सन्देश भन्न चाहनुहुन्छ?
अब सबै अब चलिरहेछ। हजुरहरू सम्पूर्ण उर्लाबारी नागरिक अथवा तपाईँको चाहिँ सम्पूर्ण शुभेच्छुकहरूमा यो कार्यपालिकाको बैठक, नगरसभाको हरेक बैठकले गर्दा उर्लाबारीमा तपाईँको चाहिँ विकास निर्माणमा अवरोध हुन्छ भन्ने खालको कुराहरू जुन चाहिँ छ, यसलाई तपाईँहरूले सहज रूपमा लिइदिनु होला। मैले अघि भनिहालेँ किन तपाईँको चाहिँ यो अवरोधहरू भइरहेछन्, त्यो तपाईँहरूले बुझिहाल्नुभयो। मैले भनिसकेको छु। अब तपाईँको हामी जननिर्वाचित हो, जनता हो पहिलो, तपाईँको चाहिँ एउटा जनता नै जनार्दन हुन् राष्ट्रको। त्यसै कारणले अब नगरसभा कार्यपालिकामा सही कुरा आउँदाखेरि मलाई केही पनि छैन, तर आफ्नो व्यक्तिगत स्वार्थहरूबाट तपाईँको चाहिँ कसैले एजेन्डाहरू राख्छ भने म त्यो मान्दै मान्दिनँ। त्यतिखेरको अवस्थामा उर्लाबारी सम्पूर्ण नागरिकहरूले सरसही गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू मैले देखेको छु। म त्यो आग्रह गर्न चाहन्छु। र अर्को कुरो तपाईँको चाहिँ उर्लाबारी नगरपालिकामा बजेटहरू बैठक नबसेर बजेटहरू फ्रिज भयो भन्ने यो सबै गलत कुरा हो। बजेट कहाँको फ्रिज भएको छ? कुन बजेट फ्रिज भएको छ? तपाईँहरूले मलाई देखाइदिनु पर्छ बजेट फ्रिज। म तपाईँहरूलाई के भन्न चाहन्छु भने सम्झौता ढिलो गर्ने, समिति निर्माणमा ढिलो गर्ने, अनि समिति निर्माणमा ढिलो भइसकेपछि तपाईँको चाहिँ बजेट फ्रिज हुन्छ भनेर म आफै समिति तपाईँको चाहिँ त्यो कार्यविधि अनुसार तपाईँको चाहिँ प्रमुखले समितिहरूमा विवाद आयो भने प्रमुखले तपाईँको चाहिँ अन्तिममा एउटा समिति निर्माण गर्नु सक्ने भनेर जुन चाहिँ भनेको छ, त्यो बजेट फ्रिज हुन्छ भने मैले समिति बनाउँदाखेरि यहाँनिर फेरि तपाईँको चाहिँ कार्यपालिकामा नचाहिने विरोध हुने, अनि त्यो समिति पनि बनाउन नसक्ने, मैले समिति बनाइसके पछाडि पनि तपाईँ चाहिँ एकलौटी गऱ्यो भन्ने खालको एउटा यो ट्रेडिसनल कन्सेप्ट, एउटा परम्परागत सोच छ, यसलाई त्यागेर हिँड्नुपर्छ हामीले, होइन, त्यागेर हिँड्नुपर्छ। र मात्रै तपाईँको चाहिँ दुर्गापुरीको त्यो हामीले जुन चाहिँ 50 लाख रुपियाँ छ तपाईँको चाहिँ त्यो सङ्घीय माननीयज्यूबाट हामीले छलफल गरेर त्यहाँ जुन लगाएको छौँ, त्यसमा चाहिँ तपाईँको चाहिँ एक हिसाबले यो समय अवधिभित्र काम नभएपछि अटोमेटिक त्यो बजेट रिटर्न हुने हो। त्यो केही बजेटहरू रिटर्न भएको छ, तर त्यसलाई पछाडि गएर हामी माननीयज्यूसँग पनि सरसल्लाह भएको छ, त्यो आउँछ। भएन भने उर्लाबारी नगरपालिकाकै बजेटबाट पनि हामी काम सम्पन्न गरेर जान्छौँ।
तपाईँको महत्त्वपूर्ण।